पश्चिम बंगाल सरकारद्वारा 1 सेप्टेम्बरको दिनलाई पुलिस डेको रूपमा पालन गर्ने गर्दछ। विशेषतः कोरोना महामारीको समयमा पुलिसहरू फ्रन्टलाइन वारियरको रूपमा खटिएका थिए अनि उनीहरूले आफ्नो भूमिका असल प्रकारले निभाएका थिए। सोही कुरालाई स्मरणमा राख्दै 1 सेप्टेम्बरको दिनलाई पुलिस डेको रूपमा मनाइने गरिन्छ। आज दार्जीलिङ ट्राफिक पुलिसको आयोजनामा पनि पुलिस डे पालन गरियो। सेफ ड्राइभ सेभ लाइफ एवं चिन्हित गरिएको स्थानमा पार्किङ गर्नुपर्ने आदि जानकारी गराउँदै आज एउटा र्यालीको आयोजना पनि गरिएको थियो। र्यालीमा दार्जीलिङ police, traffic police, civic volunteer साथै विभिन्न सिन्डिकेटका सदस्यहरूले अंशग्रहण गरेका थिए। यसबारे थप जानकारी ट्राफिक पुलिस अधिकारी दोर्जी शेर्पाले गराएका छन्।
र विशेष सर्वप्रथम आज हाम्रो यो पुलिस डे र पुलिस डेको सबैलाई हामीले जति पनि यहाँनिर आज हामीले पुलिस डेमा जति पनि भाग लिनुभयो यो प्रोसेसनमा, र यसको लागि सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु र साथसाथै धन्यवाद पनि दिन चाहन्छु। विशेष यो पुलिस डे यो 1 सेप्टेम्बर चाहिँ किन भन्दाखेरि चाहिँ यो खास चाहिँ कोभिड-19मा फ्रन्टियर वरियर अथवा कोभिडको समयमा एकदमै अगाडि, सबभन्दा अगाडि हुने हामी पुलिस प्रशासन विशेष गरेर हुने र त्यही आधारमा हाम्रो पश्चिम बङ्गाल सरकारले फ्रन्टियर वरियरहरूको कामहरू देखेर है र यसलाई मध्यनजर राखेर नै आज 1 सेप्टेम्बरमा चाहिँ पुलिस डे मनाउने 2020देखि नै हामीले पुलिस डे मनाउन सुरु गरेको छौँ। र मेन यहाँनिर पुलिस डेको दिन हामीले यो जुन चाहिँ प्रोसेसनहरू निकालेको छौँ, यसमा पुलिस डे मात्रै नभएर एउटा सेफ ड्राइभ सेभ लाइफको बारेमा पनि हामीले एवेरनेस र्यालीहरू गऱ्यौँ है, तपाईँलाई सम्झाउने कोसिसहरू गऱ्यौँ यो सेफ ड्राइभ सेभ लाइफको बारेमा। र म तपाईँको च्यानलको माध्यमबाट सम्पूर्ण हाम्रो पहाडवासीहरूलाई के भन्न चाहन्छु भने विशेष अहिलेघडी अब सेफ ड्राइभ सेभ लाइफको हामीले प्रोसेसर निकालेर मात्र हुँदैन, यसलाई हामीले एवेरनेस प्रोग्रामहरू गरिरहेको छौँ है। र हामीले एवेरनेस प्रोग्राममा कतिवटा कुराहरू हामी तपाईँहरूलाई सिकाउने गर्छौँ, भन्ने गर्छौँ, बुझाउने गर्छौँ। र यसलाई चाहिँ तपाईँहरूले सबैले नै मानिलिनु भयो भने चाहिँ हाम्रो यो दुर्घटना, विशेष ठुलो ठुलो दुर्घटनाहरू अथवा सानो सानो दुर्घटनाहरू खसेको, सानो सानो दुर्घटनामा तपाईँ हात खुट्टाहरू भाँचियो भनेदेखि ठुलो क्षति हो। र यो सानो सानो दुर्घटनाहरू पनि नहोस् भनेर हामीले र साथसाथै अब आउने दिनमा अब दिनदिनै दार्जिलिङमा टुरिस्ट सिजन सुरु भइरहेको छ र यसमा पनि हामीले कतिवटा नो पार्किङ जोनहरू गरेको छौँ है। जति पनि सिन्डिकेटहरू छ उहाँहरूको आफ्नो आफ्नो जग्गा बनाइदिएको छौँ, बक्स बनाएर सेतो मार्किङ गरेर हामीले जुन चाहिँ उहाँहरूको राख्ने जग्गाहरू, गाडी पार्किङ गर्ने जग्गाहरू बनाइदिएको छौँ, त्यो भित्र मात्रै सीमित राख्ने र त्यहाँदेखि बेसी उहाँहरूका गाडीहरू छ त्यहाँनिर नराखिदिने, जताभावी गाडी नराखिदिने। हामी स्टपेजहरू पनि बनाउँदैछौँ, स्टपेज पनि गर्दैछौँ है। स्टपेजको फिक्स स्टपेजहरू जहाँ जहाँ स्टपेज छ, त्यहीँ मात्रै हाम्रो ड्राइभर दाजुभाइले त्यहीँ मात्रै रोकिदिनु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।